किसान कल सेन्टर, SMS, telephone वा किसानको घर खेतबाट समेटिएका किसानका जिज्ञासाहरूमा किसानसँग विज्ञ कार्यक्रम किसान प्रश्न मञ्च।
नमस्कार, किसान प्रश्न मञ्चमा यहाँहरूलाई स्वागत छ। कार्यक्रममा हामी किसान कल सेन्टर, SMS, सामाजिक सञ्जाल र किसानको घर खेतबाट समेटिएका किसानका समस्या तथा जिज्ञासालाई सम्बन्धित विज्ञ मार्फत सम्बोधन गर्छौँ। आजको कार्यक्रममा किसानहरूले राख्नुभएको पशुपालनसँग सम्बन्धित जिज्ञासाहरूलाई सम्बोधन गर्छौँ। सम्बोधन गर्नका लागि विज्ञको रूपमा हुनुहुन्छ कृषि सूचना तथा प्रशिक्षण केन्द्रका पशु चिकित्सक डाक्टर सञ्जीव पण्डित। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
गाईमा बाली लगाएको 6 महिना भयो, गाई कमजोर र दुब्लाउँदै गएको छ, जुकाको औषधि खुवाउन मिल्छ कि मिल्दैन भनी छत्तर जोरपाटी धनकुटाबाट इन्द्रबहादुर भट्टराईले जिज्ञासा राख्नु भएको छ।
बाली गएको 6 महिना पश्चात पनि जुकाको औषधि खुवाउन मिल्छ। त्यसमा चाहिँ अब हामीले फेबेन्डाजोल ग्रुपको यो हाम्रो चाहिँ एन्टी हेलमेन्थिक औषधि भनेर भन्छौँ, जुका विरुद्धको, त्यो चाहिँ हजुरहरूले आफ्नो पशुलाई खुवाउन सक्नुहुन्छ। प्रायःजसो चाहिँ थर्ड ट्राइमिस्टर भन्नाले चाहिँ अब गाईको 9 महिनाको गर्भवती अवस्था हुन्छ भने त्यसको चाहिँ 3 महिना, पहिलो 3 महिनालाई फर्स्ट ट्राइमिस्टर, दोस्रो 3 महिनालाई सेकेन्ड ट्राइमिस्टर, त्यसपछिको लास्ट 6 महिनाभन्दा पछाडिकोलाई थर्ड ट्राइमिस्टर भन्छ। 6 महिना पछाडिको हकमा जुकाको औषधि खुवाउँदा त्यति फरक त पर्दैन, त्यो असर गर्छ भन्ने पार्टमा चाहिँ त्यो अप्ठ्यारो त पर्दैन, तर प्राविधिकको चाहिँ सल्लाह चाहिँ एकचोटि चाहिँ लिनुपर्ने हुन्छ। कस्तो अवस्थामा चाहिँ तपाईँको पशु छ त? कहिलेकाहीँ के हुन्छ भन्दा अब हामी अल्बेन्डाजोलहरू प्रायः चाहिँ पशुहरूलाई खुवाइराख्दाखेरि त्यसले चाहिँ बच्चामा विकृतिहरू देखा परेको भएर किसानहरू चिन्तित हुनुहुन्छ। त्यसको विकल्पको रूपमा चाहिँ हजुरहरूले बजारमा पाउने फेबेन्डाजोल ग्रुपका औषधिहरू चाहिँ 6 महिना पछाडि चलाउन चाहिँ सकिन्छ। जहाँसम्म दुब्लाउँदै गयो भन्ने दोस्रो प्रसङ्ग उहाँले जोड्नु भएको छ। पशु दुब्लाउनुको कारण भनेको अब खुराकी व्यवस्थापनमा अलिकति हामीले ध्यान दिनुपर्ने हो त्यो दुब्लाउनुबाट हटाउनको लागि। त्यसको लागि हजुरहरूले पशुलाई चाहिँ अन्नबाली र घाँसपातको अनुपात मिलाएर खुवाउनुपर्छ। साधारणतया 1/3 चाहिँ अन्नबाली र 2/3 चाहिँ घाँसपात पशुलाई खुवाउनु, साथै सँगसँगै भिटामिन र मिनरल पनि राखिदिनुहोस्, किन भन्दाखेरि गर्भवती पशु छ, उसलाई आफूलाई पनि चाहियो बाँच्नको लागि, उसको पेटमा हुर्किराखेको बच्चालाई पनि चाहियो भनेपछि अलिकति खुराकी व्यवस्थापन राम्ररी गर्नुभयो भने कमजोरी अवस्था हटाउन सकिन्छ।
सान्नी त्रिवेणी कालीकोटबाट दानबहादुर बोहराले PPR को खोप कहिले र कति समयको फरकमा लगाउनु पर्छ भनी जिज्ञासा राख्नु भएको छ।
साधारणतया PPR खोप हामीले पशु वस्तुलाई विशेष गरी भेडा बाख्राको हकमा 3 महिना उमेर कटिसके पछाडि लगाउनुपर्छ। 1 ml छालामुनि लगाइन्छ र यसलाई हामीले नियमित प्रयोग चाहिँ हरेक वर्ष यसलाई चाहिँ दोहोऱ्याउनु पर्ने हुन्छ। हुन त यसको रक्षात्मक अवधि 3 वर्ष मान्य छ, तर हाम्रो गाउँघरमा अब किसानको परिवेशमा यो तथ्याङ्क व्यवस्थापन गर्ने अथवा भनौँ न अभिलेख व्यवस्थापन गर्ने काम चाहिँ त्यसरी चाहिँ भएको छैन। त्यस कारणले गर्दाखेरि हामीले सङ्क्रमण बढी फैलेका ठाउँमा चाहिँ प्रत्येक वर्ष यसलाई चाहिँ नियमित रूपमा लगाउनुहोस् भनेर भन्छौँ। र यो चाहिँ वास्तवमा यो रोग नियन्त्रण गर्ने राज्यको एउटा लक्ष्य पनि रहेको छ, 2030 सम्ममा यसलाई 0 बनाउने। त्यस कारणले रक्षात्मक अवधि 3-3 वर्ष भए पनि हामीले एक एक वर्षमा रिपिट गरिराखेका छौँ।
गोपाल प्रसाद गौतमले वीरेन्द्रनगर सुर्खेतबाट भैँसीले खुट्टा खोच्याउँछ तर घाउहरू देखिँदैन, किन होला भनी जिज्ञासा राख्नु भएको छ।
खुट्टा खोच्याउने कारणहरू धेरै छन्, जसमा कहिलेकाहीँ चाहिँ खुट्टा बाहिरबाट घाउ त देखिँदैन तर भित्र पिप हुन सक्छ। एब्सेसहरू भएको अवस्थामा पनि पशुहरूलाई चाहिँ असहज फिल हुन्छ र खुट्टा खोच्याउने गरेको पाइन्छ। अर्को कुरो कहिलेकाहीँ त्यहाँ चोट लागेको हुनसक्छ। अब बाहिरबाट त सुन्निने अथवा तातो हुने, दुख्ने त्यस्तो चाहिँ हामीले चाहिँ पशुले सो नगरे पनि त्यो आन्तरिक त्यो मसलहरू भित्रपट्टिको चाहिँ चोटपटक लागेको कारणले गर्दाखेरि पनि खुट्टा चाहिँ उसले चाहिँ नटेक्ने, त्यहाँको चाहिँ नसाहरू चाहिँ तपाईँको चाहिँ यो एकदम उनीहरूको पीडा भइराखेको हुन्छ त्यहाँ मसलमा, त्यस कारणले गर्दाखेरि त्यसलाई ब्रुसिङ भनेर भन्छौँ हामी एक तरिकाले। त्यो समस्या पनि हुनसक्छ। अर्को कुरो, अर्को एउटा समस्या भनेको यो हाम्रो पशुहरूमा यो एमपिडी भनेर भन्छ, मेडियल पेटलर डिस्मोटोमी भनेर भन्छ एउटा समस्या। नेपाली नाम चाहिँ यसलाई झन्खार भनेर पनि भनिन्छ। खुट्टा खोच्याउँदै खोच्याउँदै पशुहरू चाहिँ हिँड्ने गरे हुन्छ। अब त्यस्तो अवस्था छ भने अब त्यसको त उपचार भनेको त अपरेसनै गर्ने हो। त्यसलाई चाहिँ त्यसको भित्रपट्टि खुट्टाको पछाडिपट्टिको नसामा चाहिँ काट्यो भने चाहिँ त्यो नसा त्यहाँ चाहिँ कडा भएर बसेको हुन्छ, त्यसलाई चाहिँ हामीले काटिदिनुपर्छ। त्यो काटेपछि त्यो आफै ठिक भएर जान्छ। कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि यो पशुहरूको यो नसा जुन चाहिँ छ त्यो चाहिँ अब एकदम चाहिँ भनौँ न तन्किने पार्टमा चाहिँ एकदम चाहिँ भनौँ न कडा भएर बसेको अवस्थाले पनि खुट्टा चाहिँ खोच्याएको हामीले पाइराखेका चाहिँ छौँ। अब त्यो अवस्थाहरूमा पनि हामीले चाहिँ उपचार गर्दाखेरि अब नसामा प्रयोग गर्ने विभिन्न किसिमका औषधिहरू जस्तै थाइमिनहरू चलाउन सक्नुहुन्छ, न्युरोबियनहरू भनेर बजारमा पाइन्छ, त्यस्ता औषधिहरू दिन सक्नुहुन्छ। अर्को एउटा हामीले यो प्रसङ्ग जुन उहाँले भन्नुभएको छ खुट्टा खोच्याउने पार्टमा, त्यसमा चाहिँ हामीले केही हदसम्म केही भिटामिनहरूको अथवा केही मिनरलहरूको कमी भएको कारणले गर्दाखेरि पनि हुन्छ, खुट्टा बाउडिने गरेको हुन्छ। जस्तै पोटासियमहरूको कमी हुन्छ, क्याल्सियमको कमी भयो, फस्फरसको कमी भयो खुराकीहरूमा भने त्यसले गर्दाखेरि पनि खुट्टा खोच्याएको हामीले पाइराखेका चाहिँ छौँ। र खुराकीहरूमा कस्तो छ भन्दा गाउँघरमा चलन चल्तीमा अब अन्नबालीको सिजन भयो भने अन्नबाली बढी अब भनौँ न एक तरिकाले चाहिँ अब खेर गएका अथवा चाहिँ हामीले खान प्रयोग नगर्ने अन्नबाली चाहिँ पशुलाई खोले बनाएर खुवाउने काम गरिराख्नुहुन्छ। अब बिहे भोज भतेरहरूमा पनि कहिलेकाहीँ बढी चाहिँ अब कार्बोहाइड्रेटका पार्टहरू जस्तै पुलाउहरू, भातहरू यिनीहरू उब्रियो भने पशुलाई दिने चलन पनि हुन्छ। यो बढीभन्दा बढी अन्नबालीहरूको स्रोत मात्रै पशुलाई चाहिँ खुवाउने हो भने पनि पेटमा चाहिँ यसको चाहिँ यो एसिड इन्डाइजेसनको पार्टमा चाहिँ जान सक्छ, अम्लीयपन बढ्न जान सक्छ। अम्लीयपन बढ्ने बित्तिकै त्यसले चाहिँ खुट्टाका नसाहरू समेतमा चाहिँ यसले चाहिँ दबाब दिँदो रहेछ, त्यसले गर्दाखेरि खुट्टा चाहिँ उसले खोच्याउने कामहरू चाहिँ गर्दो रहेछ। त्यस कारणले गर्दाखेरि खुराकी व्यवस्थापनमा भने जस्तो अलिकति हामीले अन्नबालीको भाग 1/3, घाँसपात र परालहरूको भाग 2/3 गरेर खुवाउनु पर्ने एउटा पार्ट त्यो हुन्छ। अब पिपहरू छ भने अब सकेसम्म घाउहरू चाहिँ बाहिरबाट नदेखिने तर आन्तरिक छ भने खुट्टा धोइदिनुहोस्, त्यसलाई चाहिँ सफा पानीले धोइदिनुहोस् र त्यहाँ चाहिँ केही चाहिँ आइस र फिटकिरीहरू चाहिँ तपाईँले लगाइदिनुहोस्, त्यसले गर्दाखेरि उसलाई राहत हुन्छ। यदि चाहिँ उसलाई चोट लागेर त्यस्तो भएको छ, बाहिरबाट घाउ देखा परेको छैन भने दुखाइ कम गर्ने औषधिहरू पाइन्छ बजारमा, मेलोक्सिक्यामहरू तपाईँहरूले बजारमा विभिन्न इन्जेक्सन फर्म पनि पाइन्छ, ट्याब्लेट फर्म पनि पाइन्छ। त्यो आफ्नो तरिकाले चाहिँ के कम्फर्ट लाग्छ, सजिलो लाग्छ त्यो अनुसार चलाउन सक्नुहुन्छ। र अब क्याल्सियमहरूको कमीले गर्दा, पोटासियमको कमीले भएको छ भने त अब 50 देखि 100 ग्राम मिनरल चक्कीहरू अथवा मिनरल पाउडरहरू उसलाई चाहिँ खोले पकाएर हामीले त्यसमा मिसाएर खुवाउन चाहिँ सक्छौँ। यो कम्तीमा 1 महिनासम्म तपाईँले गर्न सक्नुहुन्छ।
भैँसीमा ज्वरो छैन तर पिसाबमा रगत देखिन्छ, किन होला भनी सिगास बैतडीबाट रमेश धामीले जिज्ञासा राख्नु भएको छ।
एउटा कारण चाहिँ फस्फरसको डिफिसियन्सी हो, त्यसलाई हामी हाइपोफस्फेटेमिया भनेर भन्छौँ यो रोगको नामले। भर्खर ब्याएका पशुहरूमा पहिलो हप्तादेखि 1 महिनासम्ममा दुधबाट बढी मात्रामा चाहिँ फस्फरस तत्त्वहरू चाहिँ बाहिरिने क्रममा चाहिँ रगतका नसाहरू कमजोर भइदिन्छ, जुन शरीरमा चाहिनुपर्ने फस्फरस हुँदैन र दुधबाट धेरै बाहिर गइसकेको हुन्छ, त्यही भएर रगतका नसाहरू कमजोर भएपछि त्यो फुट्छ अनि फुटेपछि त्यो रगत देखिन्छ। रगत अब पिसाबबाट बाहिरिने पार्टमा चाहिँ जाने हो र पिसाब रातो देखिन्छ। त्यही भएर अब हामीले चाहिँ यो विभिन्न चाहिँ डाइक्याल्सियम फस्फेटहरू बजारमा पाइन्छ, त्यो हजुरहरूले चाहिँ ल्याएर खुवाउन सक्नुहुन्छ। अथवा सोडियम यो एमिनो फस्फेटहरू चाहिँ हाम्रो चाहिँ इन्जेक्सन फर्ममा पनि पाइन्छ, त्यो पनि हजुरले त्यहाँ चाहिँ भेटनरीमा गएर त्यो चाहिँ चलाउन, त्यहाँबाट चाहिँ लिएर चलाउन सक्नुहुन्छ। त्यो म एउटा फस्फरसको डिफिसियन्सीको कारणबाट हुने समस्यालाई निराकरण कसरी गर्ने भन्ने सल्लाह उहाँहरूलाई दिन चाहन्छु। अर्को कुरो भनेको कहिलेकाहीँ अब यो केही विषालु घाँसहरू जस्तै अब ब्राकेन फर्न अथवा उन्यु भन्छौँ हामी, जङ्गली उन्यु हुन्छ, र पैँयु घाँसहरूमा भने टक्सिनहरू जुन हुन्छ, एन्टी न्युट्रिसनल फ्याक्टर हामीले जुन भनिराखेका हुन्छौँ, त्यो चाहिँ धेरै मात्रामा खाएको छ भने त्यसले चाहिँ किडनीमा भएको रक्तकेशिकाहरूलाई फुटालिदिँदो रहेछ, अनि त्यसले गर्दा पिसाबबाट त रगत त देखिने नै भयो। त्यही भएर हामीले त्यस्ता घाँसहरू सकेसम्म चाहिँ नखुवाउनै भन्छौँ, जङ्गली घाँसहरू, त्यस्ता घाँसहरू धेरै नखुवाउनै भन्छौँ हामी। र अर्को कारण भनेको पत्थरीको समस्या पनि हुन्छ। पशुवस्तुलाई पत्थरी भएको कसरी थाहा पाउने त भन्दा पिसाब फेर्ने बेलामा पशुहरूले आफ्नो चाहिँ खुट्टा चाहिँ बेसरी चाहिँ जमिनमा ठोक्ने गरिरहेको हामीले पाइराखेका हुन्छौँ। पिसाब चाहिँ थोपा थोपा गरेर चुहिराखेको पाइराखेका हुन्छौँ। आफ्नो पेटमा उसले चाहिँ खुट्टाले हानिराखेको हामीले पनि देखिराखेका चाहिँ छौँ। भनेपछि यो यदि चाहिँ त्यस्तो गरेको छ र पिसाबमा रगत देखा परेको छ भने त्यो त पक्कै पत्थरी हो, त्यो हामीले बुझ्नुपर्छ। त्यही भएर अब पत्थरीको हकमा चाहिँ अब त्यो पत्थरी हटाउन सक्ने किसिमका औषधिहरू हामीले भेटनेरी पसलहरूमा गएर चाहिँ हामीले सकेसम्म युरल पाउडरहरू हामीले खुवाउनु पर्ने हुन्छ। त्यतिले पनि भएन भने अब हामीले अब त्यस्ता युरोलिथियासिसका केसहरूमा हामीले चाहिँ अब सर्जिकल प्रोसिड्युरहरू पनि गर्न चाहिँ सकिन्छ। सकेसम्म पाउडरबाटै हट्छ भने किन नखुवाउने त भनेर 50 ग्राम दैनिक रूपमा चाहिँ तपाईँले चाहिँ युरल पाउडर एउटा वयस्क पशुलाई कम्तीमा पनि चाहिँ 10 देखि 12 दिनसम्म 15 दिनसम्म खुवाउनुहोस्, त्यतिले ठिक हुन्छ भने त्यो गरौँ र भएन भने अब अपरेसनको पार्टमा पशु चिकित्सकको सल्लाह बमोजिम गर्न चाहिँ सकिन्छ। सकेसम्म अब पशुवस्तुहरूमा यो जुन समस्याहरू जुन पिसाब रातो गर्ने कारणहरूमा केही चोटपटक पनि हुनसक्छ भनेर हामीले बुझ्न सक्छौँ। जस्तै अब कतैबाट लड्यो, लड्ने बित्तिकै अब तपाईँ हाम्रो पशुहरूको चाहिँ यो पिसाब गर्ने द्वार नजिकै चाहिँ चोटपटक लाग्न सक्छ। फिजिकल इन्जुरीको कारणले गर्दाखेरि पनि त्यहाँ चाहिँ पिसाब रातो गरेको हामीले देखिराखेका चाहिँ छौँ। अब ज्वरो छैन भन्नुभएको छ, त्यही भएर मैले चोटपटकको कुरा त्यति कोरिलेट गर्न चाहिनँ। अब परजीवीको कारणबाट पनि पिसाब रातो त आउँछ हैन, एनाप्लाज्मा ब्याबेसियाको कारणले आउँछ, तर यहाँ ज्वरो छैन भन्नुभएको छ, जबकि परजीवीको सङ्क्रमण त ज्वरो हुन्छ, त्यही भएर त्यहाँ चाहिँ शङ्का गर्न सकिन्न। भनेपछि उहाँको मेन कारण भनेको कि त पत्थरीको समस्या हुनसक्छ कि त फस्फोरसको डिफिसियन्सी हुनसक्छ र भने बमोजिम चाहिँ उपचार गर्नुभयो भने ठिक हुन्छ।
गाई ब्याएको ६-७ दिन भयो, थुनबाट दुध आउँदैन तर रगत आउँछ, चोटपटक पनि लागेको छैन, किन होला भनी उही किसानको जिज्ञासा छ।
सुरुमा दुध चाहिँ कल्चौडोमा एकदम भरिने हुन्छ, त्यसले गर्दाखेरि त्यो चाहिँ कल्चौडोमा दुधले चाहिँ एकदम प्रेसर दिएको हुन्छ चारैतिरको वाललाई, त्यसले गर्दाखेरि त्यहाँका नसाहरू चाहिँ त्यहाँ फुट्न सक्ने चान्स चाहिँ त्यहाँ एउटा हुनसक्छ। किन भन्दा भर्खर 6-7 दिन भयो भन्नुभएको छ यहाँले, भनेपछि पक्कै दुध उत्पादन बढेर गयो, कल्चौडोमा दुधको प्रेसर बढेर गयो, त्यसले गर्दाखेरि त्यहाँका नसाहरूमा पनि प्रेसर बढेर गयो, नसा फुटेर त्यहाँ दुधबाट चाहिँ रातो रगत जस्तो चिजहरू निस्केको एउटा पार्ट त्यहाँ पनि रहन्छ। त्यस कारणले गर्दाखेरि अब हामीले सकेसम्म भर्खर बच्चा पाइसकेका पशुवस्तु छ भने दिनमा 2 चोटि मात्र नभइकन 4 चोटि 5 चोटिसम्म पनि धोइदिनुपर्छ। त्यसले गर्दा त्यो कल्चौडोभित्र दुधको प्रेसर कम हुन जान्छ र त्यस्ता समस्याहरू कम गर्न सकिन्छ, एउटा पार्ट त्यो रहन्छ। अर्को कुरो भनेको भिटामिन सीको कमी हुनु र क्याल्सियम र फस्फरसको कमी भयो भने पनि रक्तकेशिकाका नलीहरू चाहिँ कमजोर भएर जाने हुन्छ र रक्तकेशिकाका नलीहरू कमजोर भएपछि त अब साधारण कल्चौडोबाट हामीले दुध निकाल्ने बेलामा त त्यो प्रेसर त्यहाँ पुग्छ अनि साधारण प्रेसरले पनि त्यो फोडिदिँदो रहेछ। अनि त्यो फुट्ने बित्तिकै त्यहाँबाट चाहिँ रगत निस्किने पार्टमा चाहिँ त्यहाँ दुधमा रगत आउनुको एउटा कारण त्यो पनि हुनसक्छ। त्यो पार्टमा हामीले सकेसम्म चाहिँ फुल ह्यान्ड मिल्किङ भन्छौँ हामी, फुल ह्यान्ड मिल्किङ गरेर चाहिँ हामीले दुध निखार्नुपर्छ। कहिले पनि यो नक्लिङ मेथडहरू चाहिँ प्रयोग गर्न हुँदैन, यसले उसलाई झन् प्रेसर पर्न सक्छ, त्यो पार्ट रहन्छ। थुनेलोको कारण पनि हुनसक्छ एउटा चाहिँ त्यहाँ चाहिँ दुधमा रगत आउनु, तर भर्खर बच्चा जन्माइसकेको अवस्थामा छ र लामो समयसम्म तपाईँको पशुले दुध दिइराखेको छैन भने मात्रै यो थुनेलो हुन सक्ने चान्स हुन सक्ने। अब यहाँ दुध नर्मली दिइराखेको छ र पनि दुधमा रगत आयो भनेपछि त्यहाँ अलिकति त्यसको ब्याक्टेरियल चान्स चाहिँ हुने चान्स अलिक कमै हुन्छ भर्खर जन्माएको पशुहरूमा। केही लामो समय दुध दिइसकेको हकमा चाहिँ केही ब्याक्टेरियाको सङ्क्रमणले थुनेलो भएर पनि दुधमा चाहिँ रगत आउन सक्छ भन्ने कुराहरू आएको चाहिँ छ। त्यसलाई त्यही बमोजिम चाहिँ हामीले चाहिँ टेस्ट गराएर एन्टिबायोटिक सेन्सिटिभिटी टेस्टबाट कुन एन्टिबायोटिक चलाउने हो त्यो हिसाबले चाहिँ एन्टिबायोटिक चलाएर त्यसलाई 5 देखि 7 दिनसम्म एन्टिबायोटिक चलाएपछि त्यो निको भएर जान्छ थुनेलोको हकमा। र विभिन्न यो कारणहरू जुन मैले अघि भने, अब यस्ता कारणहरूमा सकेसम्म हामीले चाहिँ अब यो रगतका नसाहरू फुटिराखेको छ भने, अब कमजोर भएर फुटेको छ भने सकेसम्म आइस वाटर हुन्छ, चिसो पानी, चिसो पानीले चाहिँ त्यसलाई चाहिँ सेकिदिनु पर्यो। त्यो काम एउटा गर्न सक्नुहुन्छ रगत निस्किनबाट रोक्नको लागि। अर्को कुरो हजुरले क्याल्सियम र भिटामिन सी खुवाउनुहोस्, यसले रक्तकेशिकाका नलीहरूलाई चाहिँ एकदम राम्रो बनाइदिन्छ, त्यसले गर्दा चाँडै फुट्ने अवस्था हुँदैन, एउटा त्यो रहन्छ। अर्को कुरा केही हेमोस्टाट औषधिहरू पाइन्छ, रगत रोक्ने औषधिहरू, जुन चाहिँ अनावश्यक रूपमा शरीरमा रगत जुन निस्किराखेको छ रक्तकेशिकाबाट, त्यस्ता रक्तकेशिकाका रगतहरूलाई रोक्नको लागि केही हेमोस्टाट औषधिहरू पनि हजुरहरूले चाहिँ चलाउन सक्नुहुन्छ। ट्रान्सनेमिक एसिडहरू भनेर बजारमा पाइराखेको चाहिँ छ, अथवा चाहिँ तपाईँको एड्रिनालिनहरू पनि तपाईँले चलाउन चाहिँ सक्नुहुन्छ, इन्जेक्सन फर्ममा पनि पाइन्छ। यो चाहिँ तपाईँले चलाउनु भयो भने तपाईँको पशुमा जुन किसिमको यस्ता किसिमको अनावश्यक जुन रक्तकेशिकाबाट निस्किने रगत छ त्यसलाई चाहिँ कम चाहिँ गरिदिन्छ। मैले उहाँलाई चाहिँ यही सल्लाह दिन चाहिँ चाहन्छु।
दुर्गालाल श्रेष्ठले तीन पाटन सिन्धुलीबाट कुखुराको चल्लाको खुट्टा मसिनो र लङ्गडो भयो, के कारणले होला भनी जिज्ञासा राख्नु भएको छ।
चल्लाको खुट्टा लङ्गडोपन गर्नु भनेको धेरै कारणहरूमा चाहिँ एउटा विषाणुजनित रोगको रूपमा हामीले एउटा म्यारेक्स रोग भनेर पाइराखेका चाहिँ छौँ। यसले चाहिँ यो हर्पिस भाइरसको कारणले गर्दाखेरि लाग्छ, अब यसको सङ्क्रमण पनि हुनसक्छ एउटा। अर्को कुरो भनेको यो हाम्रो चाहिँ पशुवस्तुहरूमा यो भिटामिन B2 riboflavin को कमी भयो भने त्यसले चाहिँ यो नङ्ग्रा दोब्रिने, खुट्टाको नङ्ग्रा दोब्रिने अनि कमजोर हुने, सुकेर जाने भनेर पनि यो देखिराखेका चाहिँ छ। त्यही भएर त्यो भिटामिनको कमी, पोषक तत्त्वको कमी पनि अर्को एउटा कारण हुनसक्छ भने अब हामीले भिटामिन B2 चलाउनु पर्यो, उसलाई दिनु पर्यो। अर्को कारण भनेको यो भिटामिन D3 अनि क्याल्सियम र फस्फरस, यो तिनटैको संयुक्त रूपमा चाहिँ जुन एउटा सिनर्जिस्टिक काम हुन्छ बडीमा, त्यो चाहिँ तपाईँ हाम्रो पशुहरूमा त्यो कमी भइदियो भने त्यसले गर्दाखेरि चाहिँ पेरोसिसका समस्याहरू देखा पर्ने अनि खुट्टा चाहिँ उसले घिसार्दै जाने चाहिँ हुनसक्छ। त्यही भएर त्यो चाहिँ हामीले पशु वस्तुमा चल्ला अवस्थाबाट चाहिँ हामीले चलाउनुपर्छ। अर्को कुरो छ अब यो हाम्रो कुखुराहरूको केसमा विशेष गरी आएर अम्फलाइटिस भन्ने एउटा पनि इकोलाईको समस्याले हुने एउटा रोग हो। त्यसमा चाहिँ जोर्नीहरूमा चाहिँ पिप जम्मा हुने हुन्छ अनि जोर्नीमा पिप जम्मा हुने बित्तिकै त्यहाँबाट चाहिँ त्यो चाहिँ खुट्टा राम्ररी चल्न नसक्ने र लङ्गडाउने गरेको हामीले पाइराखेका चाहिँ छौँ। भने अब त्यसको एन्टिबायोटिकहरू हामीले चलाउनु पर्ने हुन्छ। र वास्तवमा भन्ने हो भने चाहिँ यो धेरैजसो कुखुराहरूमा यो खुट्टा दोब्रिने समस्याहरूको एउटा हलको रूपमा चाहिँ हामीले क्याल्सियम, त्यसै गरी आएर भिटामिन B2 र चाहिँ तपाईँको भिटामिन D, यति तिनटालाई चाहिँ बजारमा यो मिनरल यो पाइन्छ, त्यो चाहिँ तपाईँहरूले चाहिँ ल्याएर खुवाउनु होला। र दाना दिँदाखेरि बिजिरो र यलवन दानालाई बढी प्रायोरिटी गर्नुहोला, चल्ला अवस्थामा देखा परेको छ भन्नुभएको छ यहाँले। गाउँघरमै दाना बनाउने चलन पनि छ भने क्याल्सियमहरू चाहिँ सकेसम्म दानामा मिसाएर राखिदिनु होला। क्याल्सियमको कमी भयो भने रिकेट्सका समस्याहरू, भिटामिन डीका कमी भयो भने रिकेट्सका समस्याहरू देखा पर्ने र खुट्टाहरू लङ्गडाउने समस्याहरू देखा पर्ने हुन्छ। त्यही भएर कुखुराको दाना नै व्यवस्थापन गर्न सकेमा यस्ता समस्यालाई सल्भ गर्न सकिन्छ। र म्यारेक्स रोगको हकमा हो भने म्यारेक्स रोगलाई चाहिँ अब हेचरीबाटै हामीले भ्याक्सिन लगाउनु पर्ने थियो। अब त्यस्तो लगाएको छैन भने एउटा खुट्टा अगाडि अर्को खुट्टा पछाडि गरेर कुखुरा त्यसरी चाहिँ बसेको हुन्छ। त्यस्तो पार्टमा छ भने त्यस्ता कुखुरालाई कलिङ गरिदिएको नै राम्रो हुन्छ।
किसानहरूको समस्या तथा जिज्ञासाको समाधान खोजिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि।
हस् त, आजको लागि किसान प्रश्न मञ्च यति नै। अर्को साता पनि किसानहरूको समस्या तथा जिज्ञासाको समाधान लिई पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि म लगायत सम्पूर्ण टिम बिदा हुन्छौँ। नमस्कार।